जय किशनलाई किन चिनेन शोभित बस्नेतले?
हाम्रो के के भएको हो, कसो कसो भएको हो।
र जय किशन र म बाटा गएर कुटाकुट गर्छु। पूजाजीको त मैले लास्ट म्यासेजमा गाली खाइसकेँ। 20 गते पूजाजीको बिहे भनेर मलाई 40 दिन अगाडि थाहा थियो। डाइरेक्ट मैले उहाँलाई सरी भन्न सकेको छैन भने हानिहाल्छ पूजाले मलाई।
पूजा शर्माको बिहामा किन जानु भएन, मलाई बोलाएको थिएन भने मेरो धन्दा पानी चौपट भयो नि यार।
मलाई यसरी ब्लक गरेको छ ऊ गरेको छ भन्ने त कुरा थिएन। बच्चा बच्चा पनि कहिलेकाहीँ सानोतिनो मनमुटाव हुनसक्छ, त्यो भनेको 2 दिनलाई हो। ऊ जहाँ जाँदा पनि मेरो हातको औँला समातेर हिँड्नु पर्थ्यो कि त्यति बेला मेरो औँला समात्दै हिँड्ने।
साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई। बोलचाल बन्द भयो होइन, हामी यहाँ सँगै हुँदै हुँदैन थियो।
होइन,
हामीले त पटक पटक हरेक इन्टरभ्यूमा भनिरहेको छौँ होइन, केही पनि छैन केही पनि छैन, दाइले पनि भनिरहेको छ केही पनि छैन, तर अनेकौँ त टाइटल त थम्बनेलले गर्दाखेरि होइन अलिकति त्यो लागिरहेछ। जस्तै हाम्रो यो प्रेस मिट हुनुभन्दा अगाडि हाम्रो रमाइलो छ, हाम्रो उत्सवजीको प्रोग्राममा पनि हाम्रो एउटा इन्टरभ्यू भइसकेको छ पिआर सम्बन्धी र हामी दुईजनाको बारेमा पनि होइन, हाम्रो के के भएको हो, कसो कसो भएको हो, सबै चिज होइन। सायद बुधबार आउँछ होला, त्यसमा हामीले होइन, किनभने यो लामै हाम्रो त्यसमा छलफल भएको छ झन्डै झन्डै 1.5 घन्टाको होइन, त्यहाँ पनि हामीले खुलाएको छौँ होइन। र दाइले हिजो मलाई होइन पिआरको बारेमा भोलि हाम्रो उत्सवकोमा इन्टरभ्यू छ भन्दाखेरि होइन, मेरो स्वरले पनि थाहा हुन्छ कि होइन, म अलिकति के भन्छ अलिकति सन्चो छैन, तर उसले दाइले भन्नुसाथ म होइन ओके भनेर म आइहालेँ कि। भने मतलब हामीमा केही पनि त्यस्तो केही पनि छैन। सोभित दाइलाई पर्दाखेरि जय किशन बस्नेत जहिले पनि होइन मध्यरात 2 बजे बोलाएर त आउँछ, अहिले त दिउँसोको 2 बजिरहेछ
के मध्यरात 2 बजे फोन गर्नुभएको थियो?
होइन।
होइन,
भने मतलब म मध्यरात 2 बजे बोलाए पनि मैले बोलाए पनि ऊ आउँछ, उसले बोलाए पनि म आउँछु।
अलिकति शोभितजी यसो थप्नु न, किन शोभितजी के अरे जयजीलाई ज्यादा खोजियो?
यस्तो छ अनुपजी, सुरुवातदेखि नै अब कसरी कुरा आइरहेछ थाहा छैन। दुईजना के मैले पनि आजसम्म काहीँ पनि हामी यस्तो छ राम्रो छैन भनेर भनेको छैन जस्तो लाग्छ, जयले नि भनेको छैन जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरो जस्तो अस्ति नै एकचोटि हाम्रो टिजर रिलिजको बेलामा पनि एउटा के कुरा आएको थियो भन्दाखेरि चाहिँ आज टिजरको बेलामा जय किशनको चाहिँ किन आएन भन्ने कुरा आयो त्यो टिजरको बेलामा 2-3 महिना अगाडि। त्यति बेला नि मैले भनेको थिएँ त्यसको एक दिन अगाडि मात्र राति हामीले सिटी स्क्वायरमा चाहिँ यो फिल्म हेरेको थियौँ सँगै, उसको फ्यामिली मेरो फ्यामिली र हाम्रो फिल्मको भित्र के के कमी कमजोरी छ भनेर होइन। अनि त्यसपछि त्यसरी कुरा आएको थियो। अथवा त्यो बिचमा फेरि फिल्मको डबिङको बेला जस्तै जान्वीको कुरा, जान्वीले हाम्रो 3जना नायिकामध्ये एकजना नायिकाको डबिङ गरेर डबिङमै मैले जान्वीलाई राखेको थिएँ होइन। र बारम्बार हामीले के भनिरहेको थियौँ भन्दाखेरि ए केही छैन केही छैन केही छैन भन्ने कुरा भइरहेको थियो। जसमा रमाइलो उत्सवमा एकचोटि जयको फ्यामिली नै आयो, मेरो फ्यामिली नै आयो भनेपछि अब एकचोटि दुवैजना जाउँ, किनभने मान्छेलाई किन भ्रममा पार्ने यस्तो यस्तो भनेर भनेपछि अनि हामीले यो रमाइलो उत्सवमा चाहिँ आएर चाहिँ हामी यस्तो है भन्ने हामीले जानकारी नि गरायौँ होइन। त्यो अनुसार हामी ठिक छौँ, हामी एक अर्कालाई सपोर्ट गर्दा जहिले पनि अगाडि बढ्छौँ भनेर हामीले तपाईँहरूलाई पनि बोलायौँ, जसको लागि धन्यवाद दिन चाहन्छु। यही कुरा भन्न चाहन्छु, हामी जहिले पनि एक हुन्छौँ, कहिले पनि दुई हुँदैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यो पिआर टाइटल छ होइन, यो अब पर्मानेन्ट रेजिडेन्टको कुरा आयो, थोरै विदेश भ्रमणको कुरा क्या दाजुभाइ बिचको चाहिँ तपाईँहरूको पहिलो विदेश भ्रमण होइन कलाकारिता यात्रामा आए पश्चातको त्यो रोचक किस्सा हुनसक्छ क्या तपाईँहरूको, जहाँ पनि केही छ भने सुनाइदिनुहोस् न।
हजुर हजुर,
मबाट मेरो पहिलो विदेश भ्रमण चाहिँ ए सँगै भने सँगै चाहिँ विदेश भ्रमण गएको छैन,
दुवैजनाबाट सँगै दाजुभाइ जाँदा के
सँगै हामी कहीँ पनि गएको छैनौँ। सायद रक्सोल चाहिँ गयो गएन, रक्सोल चाहिँ गएको छौँ म त्यहाँ चाहिँ विदेश।
होइन रक्सोल गयो विदेश होइन, हामी दिल्ली पनि गएका छौँ, नैनीताल गएका छौँ,
दिल्ली पनि दिल्लीसम्म चाहिँ पुगेको छौँ नैनीताल सुटिङको क्रममा होइन। त्यो गयो।
खासा नि तरमा गएको हो पहिला,
खासा होइन, खासा त म गएको छैन, त्यहाँ चाहिँ गएको छैन।
खासा नि चाइना हो नि त।
दिल्लीसम्म चाहिँ पुगेको छौँ हामी विदेश भ्रमणमा।
केही रोचक किस्सा हुनसक्छ।
त्यो होइन, त्यो चाहिँ सुटिङको क्रममा चाहिँ हामी एउटा मेरो साह्रै नै नचलेको फिल्म थियो कि 12 बजी चलेर 12:30 बजी हल भिजिट गर्न जाँदा उत्रिसकेको रहेछ कि त्यो दुलै रानी भन्ने। त्यसको सुटिङको बेलामा चाहिँ हामी दिल्लीसम्म पुगेको थियौँ, इन्डिया गेट त्यहाँ ट्रेनहरू सब सुटिङ गर्दाखेरि त्यसरी सुटिङ गर्न त्यो पुगेको थियो, जो रमाइलो भएको थियो। नैनीतालबाट नैनीताल हुँदै हामी दिल्लीसम्म पुगेको थियौँ त्यति बेला चाहिँ।
अब यस्तो होला नि दाइ, फेरि अब तपाईँहरूको यत्रो अब तपाईँहरूले स्पष्टीकरण दिएको दिँदै हुनुहुन्छ, तर फिल्म चल्ने बेलामा चाहिँ दाजुभाइ मिलेछन् भन्ने फेरि एउटा आरोप आउला है मिडियामा।
यसमा होइन, यस्तो छ विजयजी, म यसलाई के भन्छु भन्दाखेरि फिल्म छ, हामीले जहिले पनि के भनेको छौँ भने हामी बिच केही पनि छैन भनेको छौँ होइन। यो आरोपलाई किन आरोप भन्दा यदि साँच्चीको भावे चाहिँ हुन सक्थ्यो होला, यो आरोप लगायो भन्ने कुरो, यो केही पनि छैन। बारम्बार जब म अस्ट्रेलियाबाट आएँ ऊ यहाँ थियो, बारम्बार किन ए हामी छैनौँ, जस्तै दसैँका टिका निक्लिए कुरा, म यस्तो भएँ ऊ यस्तो भयो, हामी बोल्या बोल्याइ छौँ होइन, सबै छौँ। जसले गर्दाखेरि यसलाई आरोप लगायो फिल्म चल्ने बेला भएन कि हामी एउटै भन्न खोजेका छौँ, हामी ठिक छौँ। जस्तो फिल्म चल्ने बेला भयो भन्दैमा जतिखेर नै हामी चाहिँ ठिक छौँ, हामी जय किशन र शोभित भन्ने चाहिँ भन्न चाहन्छु।
जस्तो यो फिल्म चलाउनुको लागि पब्लिसिटी स्टन्ट थियो त तपाईँहरू बिच झगडा भएको भनेर
यसमा पनि यस्तो छ निशाजी, आजको मितिमा र आजको दर्शकलाई कोही मान्छे आएर रोएर फिल्म चल्दैन, कोही मान्छे आएर चाहिँ हिरो हिरोइन रोमान्स भयो भनेर अब त्यो रोमान्सलाई इस्यु ल्याउँ भनेर फिल्म चल्दैन। यस्तो स्टन्टले चाहिँ आजको मितिमा फिल्म चल्दैन जस्तो लाग्छ। अहिले भनेको दर्शकहरू यति बाठो भइसक्यो, उनीहरूले यति सञ्जालहरू छ, सामाजिक सञ्जाल, कि ट्रेलर टिजर गीत हेरेर यो फिल्म हेर्ने कि नहेर्ने भनेर डिसिजन गर्नुहुन्छ होइन। यो फन्डाले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन। यदि यस्तो फन्डाले फिल्म चल्ने भए त म एकदम नराम्रो एकदम सानो बजेट फिल्म बनाउँछु र जय किशन र म बाटा गएर कुटाकुट गर्छु, यसरी त चल्दैन। त्यसले गर्दा फिल्म चलाउनलाई यो फन्डाको चाहिँ काम छैन, फिल्म आफैमा राम्रो हुनुपर्छ जस्तो लाग्छ। र यसपालि पिआरलाई चाहिँ मैले भनौँ न, म बारम्बार भन्छु, पहिला पहिला चाहिँ मैले मेरो लागि फिल्म बनाउँथेँ जसमा करिश्मा मानन्दरको बलात्कार हुन्थ्यो होला, राया समाल मुक्का बोकेर आउँथ्यो होला, रेजिना उप्रेतीको बलात्कार हुन्थ्यो होला कि निखिल उप्रेती पानीमा दौडिन्थ्यो होला, म मेरो तरिकाको फिल्म बनाउँथेँ। यसपालि पिआर चाहिँ मैले हाम्रो तरिकाको फिल्म बनाएको छु, जसले गर्दा राम्रो पनि बनाउने प्रयास गरेको छु। जुन अब बुधबारको प्रिमियरमा त तपाईँहरूले हेरिहाल्नुहुन्छ, शुक्रबार 26बाट त लाग्दैछ होइन। त्यसले गर्दा फन्डा के होइन, फन्डाले यस्तो स्टन्टले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन, राम्रै हुनुपर्छ निशाजी फिल्म चाहिँ।
त्यही नै गर्ने भए जस्तै होइन, तपाईँहरू आउनुभन्दा अगाडि हामी 3-4 घन्टादेखि हिँडेछौँ होइन, यत्रो मिडियाहरू आउँदैछ, दाइ यसो गरौँ, तँ मलाई हाने जस्तो गर, म तँलाई हाने जस्तो गर्छु होइन, ब्लाङ ब्लुङ हानु, शोभित बस्नेत र जयकिशन बस्नेत फाइट मारामार चलिहाल्छ नि त्यो भने होइन। तर हामी त पहिलेदेखि यो हामी बिचमा केही छैन भने भनिरहेको छौँ। तर एउटा चिज यो किन यो लम्बिरहेछ भने होइन, दाइ पनि अलिकति डाइरेक्टर नै भए पनि होइन, त्यो नेपाली फिल्मको टेक्निसियनहरूमा होइन अलिक थोरै मान्छेहरू मात्र टेक्निसियन यस्ता छन् कि जसलाई सबले चिन्छ क्या। त्यसमा शोभित बस्नेत पनि पर्छ, अर्को राजेन्द्र खड्की दाई पर्नुहुन्छ क्या, उसलाई पनि सबले पछ्याउने। अब म त झन् त्यतिकै भाइरल भइहालेँ होइन। अनि के भने जे भने पो होइन भन्यो। जस्तै अस्ति एउटा कुन फिल्मकोमा गएको थियौँ, उरममै गएको थियौँ होइन, सँगै स्टेजमा गयौँ, बोल्यौँ, आयौँ होइन। टाइटल के आयो त शोभित बस्नेत र जयकिशन बस्नेतको ठोका ठोक भनेर आयो, म मरि मरि हाँसेँ। त्यस्तो आइरहन्छ होइन। तर मलाई मजा लाग्छ, किनभने होइन कम्तीमा हाम्रो दुईजनाको झगडा पऱ्यो भनेर होइन जति चासो लिइरहेको छ, म जहाँसुकै जाँदा पनि होइन दर्शकहरूले पनि भन्नुहुन्छ के भयो तपाईँहरूको, के भएको भन्नुहुन्छ होइन। त्यो भनेको होइन दाइलाई पनि गरेको माया हो, मलाई पनि गरेको माया हो क्या। दर्शकहरूले चाहिँ होइन शोभित बस्नेत र जयकिशन बस्नेत कहिले पनि नछुटोस् भन्ने चाहिँ चाहँदो रहेछ।
होइन, यसमा रियल लाइफमा झगडा चाहिँ परेको छ कि छैन? सुटिङवाला झगडा पनि हुन्छ नि त होइन, त्यो झगडा चाहिँ परेको छ कि छैन?
होइन यस्तो छ, यसमा सुटिङमा होइन,
सुटिङमा त किन नपर्नु, ऊ भिलेन खेल्ने म हिरो खेल्ने।
सुटिङमा होइन, मतलब
एकछिन
ए
दाजुभाइ दिदीबहिनी बिच पनि झगडा भइरहेको हुन्छ नि।
निशाजीको मैले कुरा होइन, निशाजीको मैले कुरा बुझेँ। यसको र मेरो कस्तो छ भन्दाखेरि यो र म मेरो बहिनी जयन्ती रायमाझी होइन, हामी तिनजना चाहिँ कस्तो भन्दा हामी आफै हुर्किएको मान्छे। प्रष्ट कुरा गर्दाखेरि मेरो मम्मी पनि आफ्नो जागिरे जीवनले गर्दाखेरि व्यस्त हुनुहुन्थ्यो, बुवा आफ्नो होटल व्यवसायले गर्दा व्यस्त हुने, हामी तिनजना चाहिँ आफै हुर्किया मान्छे। अनि त्यसमा जय कस्तो थियो भन्दा सानो हुँदाखेरि एकदमै नबोल्ने, कम बोल्ने, अहिले मात्र बोले हो, त्यो सानोको सबै निकालिरहेको छ होइन, एकदमै कम बोल्ने। अनि ऊ जहाँ जाँदा पनि मेरो हातको औँला समातेर हिँड्नु पर्थ्यो कि त्यति बेला मेरो औँला समात्दै हिँड्ने। ऊ र म दोस्ती रिलेसन कस्तो दाजुभाइ भन्दा नि एउटा गार्जेनको टाइपमा भयो होइन। अनि म औँला समातेर हिँड्ने, मेरो औँला छोडेपछि मैले औँला अचानक जहाँ छोडिदिएँ नि त्यहीँ उभिएर बस्थ्यो कि ऊ चाहिँ, त्यस्तो टाइपको थियो। अनि एकदम कम बोल्ने भएपछि यसलाई त अझ बाठो बनाउनु पर्छ भने मैले फिल्ममा नाटकमा बोल्न सिकाएर सब गरेर आएँ होइन। यसले गर्दा उसको र मेरो दाजुभाइ भन्दा नि एउटा गार्जेन टाइपको रिलेसन भइदियो। र ऊ र म साथी जस्तो बसेर अरू दाजुभाइहरू हुन्छ त्यसरी कहिले पनि गफ गरेनौँ। किन गऱ्यौँ भन्दा त्यो टाइपको हाम्रो रिलेसन भएन। ए यो गरिस्, अँ गरी, यो गरिस्, गरी, यस्तो हुन्थ्यो। र ऊ र म फिल्म लाइनमा आएको सायद 25-30 वर्ष, म 30 वर्ष पुग्यो होला, ऊ 25 वर्ष पुग्न लागिसक्यो होइन। हाम्रो सँगै इन्टरभ्यू भनेकै 1-1.5 वर्ष अगाडि हाम्रो त्यो बिकीजीकोमा थियो कि, त्योभन्दा अगाडि हामी मिडियामा पनि सँगै देखिएको थिएनौँ। भन्न खोजे ऊ र म आफ्नो तरिकाले गरिरहेको थियो, तर एकदम कम बोलीचाली हुन्थ्यो, झगडाको त कुरै होइन। उसले पनि मलाई तँ नै भन्छ, म नि उसलाई तँ भन्छु, तर त्यो मायावाला तँ तँ होइन कि तँ भन्ने चाहिँ भन्छौँ कि। यसैले गर्दा यस्तो छ र त्यो ठुलो तँ कहिले होला जस्तो पनि लाग्दैन मलाई चाहिँ।
यस्तो सोझो मान्छे जहाँ छोडो औँला छोडो त्यहीँ बसिराख्ने मान्छे यति साह्रो बाठो यति धेरै बोल्ने कसरी हुनुभयो जयजी?
मलाई समय परिस्थिति समाजले बनायो क्या, किनभने नबोली के पनि हुँदैन रहेछ भन्ने भयो।
के छ
म दाइले भने सही हो, त्यो उसले मलाई छोडेर गयो भने होइन जहाँ छ तीको ती हो क्या। म यतिकै अलिक मोटे हुदमुन्ने नि थिएँ पहिला म होइन, अनि ओठ लेब्राएर यस्तै रोएर बसेको थिएँ म। अनि ऊ चाहिँ पहिल्यै फरवर्ड, हामी सिनेमङ्गल हो पहिला, हाम्रो बालिकाले विद्या होइन, भुवन केसी दाईको घर वरिपरि उहाँकै घरमा हाम्रो होटल पनि थियो होइन। अनि ऊ चाहिँ पहिल्यै फरवर्ड, अनि हाम्रो बुवाले उसलाई साइकल किनिदिएको थियो होइन, ऊ पहिल्यै साइकल पनि चलाउने, म साइकलको पछाडि मलाई राखेर उसले डोलाइरहेको अहिले पनि मलाई याद आउँछ क्या। र हामी थानकोट गएपछि थानकोटबाट होइन लोकल बस अथवा नाइट बस चढेर होइन उसले हामीलाई फिल्म देखाउन लान्थ्यो, कहिले रञ्जना हल, कहिले विश्वज्योति हल, त्यो बेला पाटन हल, नवदुर्गा हलसम्म पनि होइन उसै हात समाएर जाने हो क्या। सायद त्यही बेलाको हेरेको फिल्मले गर्दाखेरि हामी दुईजना होइन कला लाइनप्रति आकर्षित पनि भयो होला। र अब पछि खै म आफूलाई अचम्म लाग्छ, म किन कसरी बोल्ने भएँ, म छक्क पर्छु कि म यो चेन्ज कहाँबाट आयो म आफूलाई पनि थाहा छैन।
तर क्यामेरा चाहिन्छ बोल्नलाई फेरि उसलाई।
क्या
नायक नायिकालाई पनि सोध्नुहोस् न होइन।
मेरो त्यसमै जोड्छु ल, शोभित दाई होइन, सोसियल मिडियामा चाहिँ तपाईँलाई एकदमै धेरै गाली आएको थियो, त्यही भएर पनि तपाईँहरू दुईजना दाजुभाइ चाहिँ एकदम कम आउनुहुन्छ मिडियामा सँगै, तर आज यसरी मिडियामा आउनुको कारण मोस्ट अफ तपाईँले चाहिँ धेरै एकदमै गाली खाइरहेको भएर जेलाई चाहिँ आज लिएरै जानुपर्छ भन्ने हिसाबले यो गालीको कारण।
होइन होइन, त्यो त हुँदै होइन। म गालीदेखि त कहिले पनि डराउने मान्छे होइन, म कमेन्ट त हेर्दा नि हेर्दिनँ।
हामी कमेन्टै हेर्दैनौँ साँच्चै।
अनि गालीकै कुरा गर्ने हो भने त मेरो पहिला पहिला एक दुईवटा काण्डमा त यस्तो गाली आएको थियो त्यो बेलामा, जस्तो डाँडा भरपिवल बेलामा होइन। त्यसले गर्दा त्यसमा त म डराउने होइन। म राम्रो काम होस् नराम्रो काम होस् आफ्नो तरिकाले कसले के भन्छ होइन, म आफ्नो तरिकाले कसरी राम्रो गर्ने भनेर मात्रै हिँड्छु, त्यो नै हो। खालि एउटा कुरो कस्तो भन्दाखेरि यो जय किशनलाई पनि हामी सँगै जाउँ भन्ने एउटै कारण के भन्दा, जस्तो अस्ट्रेलियाबाट म आएपछि हरेक चिजमा चाहिँ जय किशन जोडिएको छ। एउटा फिल्मको प्रिमियरमा पुगेको छौँ, त्यहाँ फिल्मको बारेमा मैले हाम्रो सुरजजी बिन्ताजीलाई लिएर गएको थिएँ, त्यहाँनिर जयजीलाई के अरे फिल्मको बारे बोलाएको छ, जयको प्रश्न सोधेको छ। मैले चाहिँ जय म यति बेला पिआरलाई चिन्छु, सुरजलाई चिन्छु, बिन्तालाई चिन्छु भन्दा हेडलाइन के आउन थाले, जय किशनलाई किन चिनेन शोभित बस्नेतले भन्ने आउन थाले। अनि जे कुरा गर्दा पनि जय आएपछि त यो मान्छेमा ए यिनीहरू साँच्ची हो कि जस्तो लागेर ए होइन हामी ठिक छौँ र यो कुरा नसोध्नुहोस्, बरु हामी सँगै आउँछौँ। किन मैले जति ठाउँमा भन्दा भन्दा केही छैन भन्दा भन्दा त्यहाँ केही छैन भन्दाखेरि पनि किन भनेनन् भन्ने आए। र त्यसपछि म अहिले फिल्मको मान्छेलाई मात्रै चिन्छु भन्दा जयको कुरा छैन, जय किशनलाई किन चिनेन भनेर आए। त्यसले गर्दा हामी चिन्छौँ, राम्रो छौँ भनेर बाहिर आउनु परेको हो होइन। त्यसले गर्दा हामी जे छौँ ठिक छौँ।
अब अर्को तपाईँ दुईजना सँगै आइसकेपछि अब करिश्मा केसी र जय किशन बस्नेत नै खोज्छन् होला ताई सकेसम्म।
प्रिमियरमा भेटिहाल्छ नि त सबैजनालाई, प्रिमियर हुँदैछ त्यहाँ हामी सबैजना आएर रमाइलो गर्छौँ। अझ
दाइ, जस्तै यो झगडाकै कुरा हुँदाखेरि चाहिँ रमाइलो समय अघिल्लो अन्तर्वार्तामा चाहिँ करिश्मा केसीले जानकीजीलाई ब्लक गर्नुभएको भन्ने कुराहरू पनि कमेन्ट सेक्सनमा आइरहेको थियो होइन, ब्लक गर्नुभएको छ सायद भनेर। यो दाजुभाइको झगडा नभएर चाहिँ नन्द भाउजूको पो झगडा हो कि जस्तो पनि देखियो।
यसमा नि म के भन्न चाहन्छु भने यही हो, जस्तो त्यहाँ पनि मलाई यसरी ब्लक गरेको छ ऊ गरेको छ भन्ने त कुरा आएको थिएन, कसरी हेर्नु भएको छ त्यो उहाँलाई थाहा होला भन्यो होइन। यसमा फेरि हामी के भन्छौँ भन्दा उनीहरूले कुन तरिकाले के तरिकाले भन्दा उनीहरू पनि आज जुन तरिकाले राम्रो छ भोलि त्यो पनि देख्नुहुन्छ होइन। बच्चा बच्चा पनि कहिलेकाहीँ शान्ति र मनमुटाव हुनसक्छ, त्यो भनेको दुई दिनलाई हो, फेरि ठिक भइसकेको छ होइन। हरेक घरमा काहीँ शान्ति र मनमुटाव भएन भने त्यो घरै होइन। र यस्तो घर देखाउनुहोस् जहाँ चाहिँ शान्ति र मनमुटाव नभएका कुनै घर देखाउनुहोस्, म सल्युट गरेर हिँड्न पनि चाहन्छु सक्छु होइन। त्यसले गर्दा शान्ति र मनमुटाव कहिले भयो होला, तर जसरी यो देखियो त्यो केही पनि होइन भन्न चाहन्छु म चाहिँ।
अनि यही चिजले नि अगाडि बढिरहने हो नि त। फलानु इन्टरभ्यूमा यो भन्यो, ढिसानोमा उसले यो भन्यो होइन, यो आइरहन्छ, बढिरहन्छ क्या। त्यही भएर म चाहिँ पिआरकै कुराहरू भन्छु क्या। अब ब्लगको कुरा नि हो नि होइन, मेरो गर्लफ्रेन्डहरू जति सबै मैले ब्लक गरिदिएको छु रियलमै, कोही पनि छैन मेरो अहिले।
जय किशन र मेरो बारेमा धेरै कुरा आयो, यो हामी दुवैजना बसेर यसलाई कुरा गरौँ न भन्दाखेरि त्यति बेला सुरज र बिन्ताको मैले अनुहार हेरेको थिएँ कि हँ उनीहरू पनि त्यही भ्रममा कि हँ। अनि त्यसपछि हुन्छ र त्यो गर्दा पनि राम्रो हुन्छ, यो राम्रो हुन्छ भनेर हाम्रो कुमारजीले भनेपछि मैले ती फोन हाने, यिनीहरू दुईजना रियाक्सन हँ जुन अरूहरूको हँ थियो त्यही ट्वाक्कटुक्क स्टाइलमा हँ थियो होइन। अनि मैले तुरन्त फोन हाने, ढ्याक्क फोन हाने, यसले उठाइहाल्यो, ह्यान्ड फ्रीमै थियो होइन। ए सुन्न, यसो यसो प्रोग्राम एउटा त्यहाँ उत्सव गएर यो भएको छ, यसरी क्लियर पनि गर्नु पऱ्यो, रमाइलो उत्सवमा जाउँ, कुरा गरौँ, सब साथीभाइहरूलाई बोलाउँ, यस्तो गरौँ भन्दा ए हुन्छ कति बेला, यति बेला यति बजे यसरी यसरी यो बार, ए भइहाल्छ नि, सिद्धो नि। त्यसपछि सुरज र बिन्दाको मैले अनुहार हेरेको थिएँ कि त्यो यस्तो रियाक्सन थियो नि, उनीहरूले पनि त्यही सुनेको थियो अस्ट्रेलियादेखि नै एकदम सुनेको, यिनीहरूले भन्न नसके। अनि हामी नर्मल तरिकाले कुरा आउँदाखेरि ओहो यो सुनेको कुरामा चाहिँ पछि लाग्न नहुने रहेछ भनेर यो दुइटाले भनेको थियो कि त्यस्तो घटना चाहिँ भएको थियो अस्ति भर्खरको कुरा यो चाहिँ
सर, यो झगडाकै कुरा गर्दै गर्दाखेरिमा अब मिडियाकर्मीले त्यत्रो थम्बनेल बनायो भन्नुभयो होइन, अनि त्यसपछि हजुरहरूको त रियल स्टोरी त हजुरहरूलाई थाहा छ होइन, कतिको नराम्रो लाग्दो रहेछ?
हो। लागेन। किन भन्दा मलाई किन लागेन भन्दाखेरि यो चिजले गर्दाखेरि म प्रष्ट जहिले पनि बारम्बार भन्छु, म शोभित बस्नेत आजसम्म चलचित्र क्षेत्रमा रहनुको कारण भनेको मिडिया मात्रै। म हरेक ठाउँमा बोल्छु, यदि मिडिया नहुने भने शोभित बस्नेत आज यो 30औँ वर्षमा लगातार केही काम नगरिकन शोभित बस्नेत बस्न सक्ने थिएन र मलाई चिनाउने श्रेय पनि मिडियालाई जान्छ। त्यसले गर्दा मिडियाले भयङ्कर तारिफ गर्दाखेरि ओहो किन गरिस् भनेर म कहिले चाहिने भन्दा बढी खुसी भइनँ, अथवा एउटा बोल्दा अर्को थम्बेल आउँदा नि दुखी कहिले पनि भएन। होइन ठिक छ, आफ्नो काम हो, काम गर्नुपर्छ। जस्तो मैले फिल्म बनाउँछु, सुरज र बिन्तालाई लभ सिन गराएँ, के यिनीहरू साँच्चीकै लभ पऱ्यो हो त? मैले फिल्म बेच्नको लागि त्यो त देखाएको हो नि यिनीहरूलाई। सुरजले 5जना मान्छेलाई ड्याम ड्याम कुट्यो, त्यो ढिसुम ढिसुम आवाज कहाँबाट आयो त? त्यो त फिल्ममा मैले बेचेको हो नि। त्यस्तै मिडियामा पनि त्यो थम्बनेल बेचे होला सायद, उनीहरूले आफ्नो इन्ट्रेस्टिङ बनायो। यदि फेरि त्यहाँनिर चाहिँ त्यो तपाईँले हेडलाइन नराखेर शोभित बस्नेत चाहिँ विनिता कार्की र सुरज पौडेललाई लिएर फिल्म हेर्न छिरे भनेर त कसैले क्लिक गर्नु थिएन होला नि त। यसले गर्दा म यसलाई चाहिँ एउटा रमाइलो आफ्नो पेसा व्यवसायको रूपमा लिन्छु म चाहिँ।
यही क्रममै हिजो अस्ति मात्र पूजा शर्माजी तपाईँको नजिकको साथी त्यो विवाहमा चाहिँ बहिनीको विवाहमा तपाईँ नपुग्दा नि फेरि त्यसै गरी समाचारहरू आयो कि के हो क्लियर गरिदिनु,
हो, त्यहाँ पनि आयो। यो पनि म भन्छु, पूजाजीको त मैले लास्ट म्यासेजमा गाली खाइसकेँ होइन, नआएको भएर उहाँले गाली चाहिँ मैले त्यो डराएर त्यो गालीको रिप्लाई पनि दिएको थिइनँ, अहिले मिल्दैन होइन, त्यो उसको आफ्नो तरिकाले मलाई गाली गरेको छ होइन।
पढ्न मिल्छ होइन, एकपल्ट उत्तर गरेर बोल्नु न।
मतलब यसमा के थियो भन्दा त्यो पनि आयो मलाई फेरि अब जयको सिद्धिया थियो, फेरि यो आयो भन्ने पनि भयो होइन। भएको भन्दा 20 गते पूजाजीको बिहे भनेर मलाई 40 दिन अगाडि थाहा थियो। उहाँले ल 20 गते डेट फाइनल भयो, काहीँ नभन्ने भनेर भनिहाल्यो होइन। म किन भन्ने, मलाई थाहा भयो भइहाल्यो नि भन्ने कुरा भयो होइन। त्यो पहिले थाहा थियो मलाई 40 दिन अगाडि। त्यसपछि बिहेको दिनमा म बिहान निक्लेर अघिल्लो दिन मसँग हाम्रो दिग्गज पत्रकार कुमार आचार्यजी हुनुहुन्थ्यो, यसै गरी हाम्रो अर्जुनजी हुनुहुन्थ्यो मजाक टिभीको होइन। हामीले के प्लान गऱ्यो भने भोलि म 12 बजे आउने, 12:30 बजे अर्जुनजीलाई पिकअप गर्ने, त्यसपछि कुमारजीलाई पिकअप गर्ने र बिहामा जाने भनेर हामीले सबै प्लान बनाएको थियौँ। जब म 10 बजे रेडी भएर सुटेड बुटेड भएर बिहामा जाने भएर घरबाट निक्लेँ, अब रिलिज हुन लाग्छ फिल्म हेर्नु, हाम्रो लागि त पहिलो प्राथमिकता फिल्म हो। यता डिसेन्टबाट आउँछ, हार्ड डिस्क त्यो भएन, हार्ड डिस्कको के के बिग्रियो यो बिग्रियो भनेर फोन आयो बिचैमा। त्यसपछि तुरुन्त फेरि ल्याबमा जान्छु, दाइ यो भएछ यो भएछ, फर्मेट फेरि एकचोटि गर्नु पऱ्यो। फेरि तुरुन्त हाम्रो मिक्सिङ गर्ने हाम्रो मुकेश शाहजी उहाँलाई बोलायौँ, यो चिज छुटेछ। यसरी तनावमा बस्यौँ। त्यसकोले गर्दा मेरो चक्करमा हाम्रो कुमारजी र अर्जुनजी पनि जान पाउनु भएन कि, उहाँहरूले पनि गाली खान बेर छैन भेटेपछि होइन, उहाँहरू पनि जान पाउनु भएन। त्यो गर्दा गर्दा बेलुका 8 बजे मात्रै मुकेश शाह सबलाई राखेर फाइनल भएपछि, 8 होइन 6 6:30तिर फाइनल भएपछि मात्रै सब सक्यो। अब ठिकै छ, किनभने पूजाजी एउटा फिल्म मेकर भएर उहाँलाई पनि थाहा छ फिल्मको रिलिजको बेलामा चाहिँ कतिसम्म तनाव हुन्छ भनेर। यो तनावले जान पाइनँ म त्यो दिन। तर त्यसको लागि चाहिँ अब डाइरेक्ट मैले उहाँलाई सरी भन्न सकेको छैन भने हानिहाल्छ पूजाले मलाई होइन। मिडिया मार्फत म सरी भन्न चाहन्छु, उहाँको सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु।
जय चाहिँ किन तपाईँलाई निम्तो थियो कि थिएन?
मलाई निम्तो थिएन,
सोसियल मिडिया मार्फत चाहिँ शुभकामना दिनु भएन नि पूजाजीलाई।
भेटेर पनि दिन्छु, भेटेर अहिले 2-4 दिन भेट्दिनँ, कुटै खानु छ र मलाई पूजाजीको 2-4 दिनपछि भेट्छु नि,
तपाईँको प्रिमियर सोमा बोलाउने ठुलो इच्छा छ होला नि त उहाँको श्रीमान श्रीमती
100% बोलाउँछु नि, 100% बोलाउँछु नि।
अब के हुन्छ त?
अब
आउनु होला त तपाईँ बिहेमा नगएपछि?
त्यो चाहिँ थाहा छैन, त्यो उहाँहरूको कुरा, कुनै दिन भेट्यो भने उहाँहरूलाई सोध्नु होला। म त बोलाइहाल्छु उहाँहरूलाई त, बोलाउने म त मेरो नजिकका मान्छे सबलाई चिने जति नजिकलाई त बोलाउँछु। अब कतिजना आउनुहुन्छ हाम्रो ठाउँमा
के हुन त तपाईँले यो एउटा कुरा त बारम्बार भनिराख्नु भएको छ, मलाई फिल्म 13 बीबाट सपोर्ट भएन, मैले मात्र गरिरहेँ भनेर होइन। जयजीले यसलाई प्रतिवाद गर्नु होला, शोभितजीको फिल्म आउँदा किन अरू साथी सर्कलले सपोर्ट गरिरहेको छैन, जबकि उहाँले ट्रेलर पोस्टर होइन सबै कुराहरू प्रिमियरमा गएर बोलिदिइराख्नु भएको हुन्छ।
सब गरेर आउँछ, मलाई थाहा छ होइन।
तपाईँ यसको विषयमा अलिकति स्पष्ट तरिकाले भन्नुहोस्।
स्पष्ट त्यही हो, हाम्रो अलिकति समाजमा के छ भने होइन, अरूले आफ्नो सबले बयान गरोस् होइन, तारिफ गरोस्, तर आफू चाहिँ अरूलाई के पनि नगरौँ भन्ने त्यो मानसिकता अलिकति फिल्म लाइनमा चाहिँ अलिकति बढी छ कि जस्तो लाग्छ कि मलाई, त्यही भएर जस्तो लाग्छ। उसले त म जसले बरु म चाहिँ गरे हुन्न, म चाहिँ होइन अलिकति नजिकको मान्छे हो भने त्यो सेयर गरिदिने हो, तर अरू मार्फत मैले पनि सपोर्ट गरिदिरहेको हुन्छु है। यहाँ धेरै पाण्डे हाम्रो विकासहरू यहाँ यहीँ छ होइन, मैले मेरो अफिसमा आफै बोलाइ बोलाइ होइन हरेक फिल्मको प्रमोसन गरिदिरहेको हुन्छु। अब दाइको अब उसको त च्यानल छैन, तर उसले आफ्नो होइन फेसबुक जे छ त्यही माध्यमबाट गर्ने हो नि त। उसले सेयर नगरेको अथवा उसले होइन कुनै ठाउँमा प्रिमियरमा अथवा कुनै केही रिलिजमा ट्रेलर गीतमा होइन ऊ गएर नबोलिदिएको मैले चाहिँ देखाएको छैन, बरु म आफै जान्नु पऱ्यो, तर उसले चाहिँ गरिरहेको हुन्छ होइन। तर हरेक चोटि उसको फिल्म रिलिज हुँदाखेरि चाहिँ यही कुरा आइरहेको हुन्छ होइन। म त त्यो नभन पनि भन्छु म त।
अब प्रिमियर लिस्टमा चाहिँ एकदम के सोच्नु भएको छ, कसलाई चाहिँ स्पेसल गेस्ट बनाउने सोच्नु भएको छ? तपाईँको हिस्ट्री हेर्ने हो भने त पहिलो फिल्मको प्रिमियर सोमा युवराज लामालाई चाहिँ सबैभन्दा जुनियर मान्छेलाई चाहिँ चिफ गेस्ट बनाइदिनु भएको थियो नि, अचम्म भएको थियो।
एक्लै हो, त्यो पनि भएको थियो। र यसपालिको मेरो हिट लिस्टमा र मेरो पहिलो प्राथमिकता भनेको पिआरको प्रिमियरमा मिडिया हो।
यसपालि के छ?
मेरो लागि चिफ गेस्ट पनि मिडिया, मेरो लागि हरेक थरी मिडिया हो।
मिडिया मेरो पहिलो प्राथमिकता आउँछ, अरू जतिजना म बोलाउँछु जति आउनुहुन्छ आउनु न त्यो दोस्रो प्राथमिकतामा पर्छ। पहिलो प्राथमिकता मिडिया, मिडियाहरू सम्पूर्ण आएपछि मलाई दुनियाँ आएको जस्तो चाहिँ फिल हुन्छ। हुन त गीत मेरो दुईवटा रिलिज भयो, अब एउटा रिलिज हुँदैछ भोलि होइन, टाइटल सङ। अब यसमा अब जुन तरिकाले जतिसम्म पुग्यो, जस्तो टाटा भाइ भर नहुने मायालाई टाटा बाई बाई भन्ने जुन तरिकाले मन पराइदिनु भयो त्यसको लागि नि खुसी छु होइन। र आज यसको जुन तरिकाले नयाँ आर्टिस्ट ल्याएर जुन मैले फ्रेम बनाएको छु, अझ विशेष भन्दा त पिआर भनेको मेरो वान म्यान आर्मी पनि भन्न चाहन्छु यसलाई। म वान म्यान आर्मीको रूपमा यसलाई निर्माण गरेको हो होइन। न असिस्टेन्टहरू थिएँ, न डान्स डाइरेक्टर थिएँ, न फाइट डाइरेक्टर थिएँ, न के थिएँ, न प्रोडक्सन थिएँ। एउटा वान म्यान आर्मी भएर मैले अस्ट्रेलियामा सुरु गरेँ अब फिल्म। एउटा राम्रो बनाउने कोसिस गरेको छु र एउटा गीत त केही चलेको छ, त्यसको लागि अझ राम्रो हुन्छ भन्ने विश्वास छ। आज टिजर ट्रेलरलाई मन पराउनु भएको छ र हलमा पनि भनौँ न हरेक हलले यसलाई अब मैले सिधै के भनेको छु नि, मलाई धेरै सो चाहिएन, लिमिटेड सो दिनुहोस् तर राम्रो सो दिनुहोस् भनेको छु। सबजनाले त्यो अनुसार दिन खोजिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ 26 गते पिआर आउँदा एकचोटि सबैजना आइदिनु हुन्छ भन्ने चाहिँ विश्वास छ।
हामी गीत गाउँछौँ ल, जयबाट जीबाट सुरु गरेर कतिको याद छ बोल
भर नहुने मायालाई tata bye bye.
Tata bye bye मलाई याद छ।
नसिकाउनु है।
होइन, म फिल्ममा पनि एक्ट गर्दाखेरि आफ्नो पाराले गर्ने मान्छे पहिलेदेखि होइन। यो गीतलाई नि म आफ्नै पाराले अलिकति भनिदिउँ, मेरो स्वर अलिकति गइरहेछ थाहा पाइहाल्नुभयो होइन, त्यही भएर गाएर भन्दा नि भनेर सुनाउँछु होइन। यसमा मिक्स छ, म जय किशन अलिकति मिक्स गराइदिइहाल्छु क्या। साथीहरूको लागि यो हात टाटा बाई बाई यो गीतलाई मिलाइदिनु खोजेँ है मैले। साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
यो पो सम्झिरहनु पर्ने।
टाटा बाई बाई त्यसमा मिलाएर भन्नु मेरो स्वर गएर।
फेरि भन् त, फेरि भन् त, फेरि भन् त,
मैले महानायक राजेश हमालको फ्यान पनि हुँ, उहाँको डायलगलाई मैले बस्दा बस्दा यहाँ अलिकति मोडिफाई गरिदिएँ।
ल फेरि भन्न, फेरि भन्न, फेरि भन् त।
भर्खर के बनाएको थिएँ आफूले बिर्सेँ।
साथीहरूको लागि
साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
भर नहुने मायालाई टाटा बाई बाई, भर नहुने मायालाई टाटा बाई बाई।
मायालाई टाटा बाई बाई, भर्न हुने मायालाई टाटा
अलिक छोटो भयो अलि एउटा अन्तरा
यही नै ठिक छ नि, यो अहिले हिट भयो भने यो लाइन के
एउटा
एउटा भनिदेऊ त।
जुन चाहिँ
जुन झै मुहार केमा लाउनु ओठनी नपिरती लाएपछि छोटेलाई।
लाउनुहुन्न पिरती लाएपछि चोटनी, यो मौसिर गयो टुङ्गो छैन पिरिमको, चौरिएछ तिम्रो गाला खाँचो छ पिरिमको, भर्न हुने मायालाई टाटा बाई बाई, भर्न हुने मायालाई टाटा बाई बाई।
ए वैशाख गयो मौसिर गयो टुङ्गो छैन पिरिमको, चौरिएछ तिम्रो गाला खाँचो छ पिरिमको, भर नहुने मायालाई टाटा बाई बाई, भर नहुने मायालाई टाटा बाई बाई। यो त दुर्गेशी स्टाइलको स्वर पो भयो त यार।
त्यही भएर नाच्थेँ मैले।
अँगालो बाँधेर छुटौँ।
ल ल हामी जहिले नै अँगालो मार्ने हो, आज पनि अँगालो मार्छौँ। अब पिआर फिल्म लिएर आउँदैछौँ हामी, दाजुभाइ बिच केही छैन यो पनि भन्न चाहन्छौँ। मौसिर 26 त पिआर हेर्दै हुनुहुन्छ अहिले जयजीको लागि यही भन्न चाहन्छु। उठ्या भए त खुट्टै ढोकाइदिन्थेँ, अहिले यति नै ठिक छ होइन त।
एकदम
दाइ मलाई केही भन्न मिल्छ, भन्न मन लागेको छ भने भनिदिनुहोस् न।
कसलाई
जय दाई,
मलाई मलाई
मलाई
के अरे शोभित दाइले जय दाईलाई,
मलाई मलाई
मैले केही भन्न मन लागेको छैन, जे छस् त ठिक छस् भन्नु मन लागेको छ।
मलाई भन्न मन लागेको छ,
जय दाइले हो भनिदिनुहोस्।
भन्नु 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 भन्नु।
मलाई भन्न मन लागेको छ। भनिदिउँ साँच्ची नै मङ्सिर 26 गतेको लागि होइन सफलताको धेरै धेरै शुभकामना तिनैजनालाई।
धन्यवाद।
किनभने अहिले मैले अब अर्को फिल्ममा यो अहिलेको थेगो हाल्ने भइसक्यो होइन। साथीहरूको लागि यो हात हलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई। फेरि तपाईँहरूलाई भने होइन, फेरि कोही कोही दुश्मन हुन्छ नि त, साथीहरूको लागि भनिरहेको छु।
शोभित दाईलाई दुश्मन भन्नुभयो
हेर फेरि कन्टेन्ट यहाँ कत्रो डाइलग फुरिसक्यो यहाँ
साथी
चस्मा नयाँ किन्नु भयो क्या हो?
हो नि। अनि भक्क साँच्ची नै बिहान किन
होइन, शोभित दाईले अस्ट्रेलियाबाट ल्याइदिनु भयो
होइन होइन,
कसैलाई केही पनि ल्याएको छैन मैले त।
होइन?
खास के थियो भने
के अरे दाई सुन्नु न, शोभित दाई यत्रो टाइम अस्ट्रेलिया जानुहुन्छ होइन, तपाईँको लागि भनेर स्पेसल केही लिएर आइदिनु भएको छ बाहिरबाट शोभित दाईले?
यसलाई म कहिले गएको कहिले आएको त थाहा हुँदैन, उसलाई मात्र मेरो घरकै मान्छेलाई थाहा हुँदैन कहिले गएको कहिले आएको।
होइन, उयो आएपछि त्यही नै हो नि त गिफ्ट होइन, माहौल बनिरहेको हुन्छ होइन। भनेको
भनेपछि कहिले त्यस्तो केही गिफ्ट लिएर आइदिनु भएको छैन?
हामी मैले किनभने म आफै पनि त युट्युब चलाउँछु, म पनि युट्युबर हुँ होइन। ऊ आएपछि अलिअलि कन्टेन्ट पनि पाइरहन्छ होइन, हुन्छ।
सानोतिनो प्रेस मिट त मेरै घरमा हुनु बेर छैन।
अहिले अनुपको एउटा प्रश्न थियो नि, मलाई मुटुमा छ नि, पूजा शर्माको बिहामा किन जानु भएन, मलाई बोलाएको थिएन भने नि मेरो धन्दा पानी चौपट भयो नि यार।
कुन चाहिँ?
मोबाइल टिभीमा कति कन्टेन्ट हुन्थ्यो यार, भिडियो हेर्छु यार, ला यार म किन गइनँ।